शाह र उपमेयर सुनिता डङ्गोलजीलाई र प्रवक्ता नवीन कुमार मानन्धर, योगेश कुमार खड्गी र खेम तिवारीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू युवा हुनुहुन्छ, युवा जहाँ छ त्यहाँ स्वस्थ र समृद्धि, सुस्वास्थ्य, दीर्घ, त्यो त त्यही हो नि होइन र? जहाँ युवा छ त्यहाँ स्वास्थ्य सम्बन्धी ज्ञान त भइहाल्छ नि। नेपाल व्यायाम मन्दिर स्थापना 2010 सालमा स्थापना भयो भने यो धर्मश्री चाहिँ 2042 सालदेखि स्थापना भयो र त्यसलाई अब विभिन्न अवरोध पार गर्दा गर्दै अहिले हामी 17औँ संस्करणसम्म आइपुगेका छौँ।
सालसम्म काम पाउँछ कि त्यो भिलेन खेल्यो भने, त्यो हिरो खेल्यो भने त्यो सीमित समयको लागि मात्र हुन्छ। त्यो भएकोले
तर हिरोहरूले पनि त पछिल्लो समय त नेगेटिभ पनि गरिराख्नु भएको छ।
गरिरहेको छ। हामी चाहिँ कस्तो दाइरा, म एउटा कस्तो भयो भन्दाखेरि अब फिल्म लाइन हामी ठ्याक्क एउटै सर्कलमा हुन्छ क्या, माथि पनि जाँदैन तल पनि जाँदैन। किन हामी खेलकुद क्षेत्रमा पनि भयो, क्लब छ, बडी बिल्डिङ सेक्टर भयो होइन, त्यसमाथि अब दाइरा हामी एउटा टिमै छन् नेपाल।
केशव स्थापित पालादेखि नै भयो, त्यसपछि पछि पनि भयो हाम्रो के अरे विद्या सुन्दर शाहले पनि गर्नुभयो होइन।
विद्या सुन्दर शाह
अहिले चाहिँ विशेष चाहिँ अहिले गर्नुभएको छ उहाँले, जुन चाहिँ हामीले अब प्रजातन्त्रलाई आहुति दिन अमर शहीद धर्मभक्त माथेमाको नाममा हामीले गर्थ्यौँ भने यसपालि पिएलसी जुन चाहिँ काठमाडौँमा जुनमा प्रजातन्त्र पछि आएर प्रथम मेयर हुनुभयो होइन 47 सालमा, उहाँ स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वच्छ समाज, समृद्ध नेपाल भनेको हाम्रो नारै छ नि। त्यसले गर्दा यो प्रोटिन हामीले एउटा त्यो लेखी पनि राखेको छ, नेपाल व्यायामले कुनै सबले बिक्री वितरण गरेको छैन, त्यसमाथि पऱ्यो भने क्षति भयो नेपाली जिम्मेवारी छैन भन्ने हामीले त्यो पनि लेखेका छौँ। जुन भाइको घटना घट्यो, जुन चिज नुन पानी तेल त बार्नै पर्छ, किनभने हाम्रो यो बोसो पगाल्नु पऱ्यो, बोसो नुन र पानी बढी भने बोसो यो के अरे फ्याट त बढिहाल्छ र यो नर्मल छालामै मासु टाँसिनु परेको हुन्छ। त्यसले गर्दा त्यो नुन पानी सब्जी छोडेको हुनाले उहाँले जुन चिज खानु पनि खानाहरू अपर्जत उहाँहरूले खाना नुन पानी तेल सबै छोड्छन्, चिल्लो पिरो अमिलो जस्तो कोक के के खानुभयो उहाँहरूले होइन, यो भोक लागिहाल्यो उसले उहाँले धेरै खानुभयो र उहाँले जिउले त्यो एक्सेप्ट गर्न सकेन।
नुन पानी अनि
नसकेपछि उहाँले एकछिन अगाडि भने सँगै बस्ने भाइलाई भने रहेछ के अरे मलाई अलिक गाह्रो भएको छ, तात पानी ल्याइदियो भनेर उसले भनेछ। ए तात पानी सर मलाई गाह्रो भएको छ, मलाई हस्पिटल लैजाऊ भनेर सायद त्यो भाइ केही हुनुहुन्थ्यो होला। तात पानी अर्को तलकै माथि आउँदा ऊ लडिसक्यो।
नमस्कार, म सुरज पराजुली। यतिखेर 17औं धर्मश्री तथा पूर्व मेयर बीएल सिंह मेन्स फिजिक्सको आज एउटा कार्यक्रम रहेको छ। विशेष आज पत्रकार सम्मेलन पनि रहेको छ र आजको यो कार्यक्रमको विषयमा हामी अध्यक्षज्यू हुनुहुन्छ यता, उहाँसँग हामी सोध्नेछौँ के हो विशेष गरी भनेर। नारायण प्रधान सर हुनुहुन्छ भने उता दाई हुनुहुन्छ, काजी डङ्गोल पनि सर हुनुहुन्छ।
नागे,
एकैचोटि हजुरहरूलाई होलसेलमा त्यो पनि है नमस्कार तथा स्वागत छ।
Thank you.
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
आजको कार्यक्रमको विषयमा अलिकति तपाईँबाट जाउँ न। तपाईँ त यो उसको बडी बिल्डिङको यसको अध्यक्ष पनि हुनुहुन्छ क्यार होइन, अलिकति तपाईँबाटै जाउँ न।
यो नेपाल व्यायाम मन्दिर स्थापना 2010 सालमा स्थापना भयो भने यो धर्मश्री चाहिँ 2042 सालदेखि स्थापना भयो र त्यसलाई अब विभिन्न अवरोध पार गर्दा गर्दै अहिले हामी 17औँ संस्करणसम्म आइपुगेका छौँ। हुन त यो अहिलेसम्म 30-35 वटा हुनुपर्थ्यो क्यारे होइन, तैपनि देशको परिस्थिति र राजनीतिक परिस्थिति गर्दाखेरि अहिले हामी 17औँ धर्मश्रीमा आइपुगेका छौँ।
यति लामो समय 17 वर्षसम्म आइसक्नुभयो, यो बिचमा धेरै उतार चढावहरू पनि आयो होला यो संस्थामा।
एकदम धेरै उतार चढाव पनि आयो। हामी अब आफ्नो सम्पत्ति जोड्नु पनि थियो, जुन ठाउँमा व्यायाम मन्दिर स्थापना छ त्यो सम्पत्ति जोड्नुतिर पनि हामी लाग्यौँ पनि। अरू कुरा भनेको अब मेन त पैसा कुराहरू हो, मेन स्पोन्सर र नपाउँदाखेरि अब एक त राज्यले नभई नहुने गेम र मेरुदण्डको रूपमा अब बडी बिल्डिङ र फिटनेस लिइन्छ भने तर राज्यबाट चाहिँ यसमा कुनै सहयोग र साथ नभएको कारणले पनि आज हामी अलिक पछि पर्दै गएको हो कि जस्तो पनि लाग्छ होइन। त्यसले गर्दाखेरि अब हामी तैपनि हामीले अब यहाँसम्म चाहिँ ल्याइपुर्यायौँ, विभिन्न संस्थाको सहयोग, विभिन्न राज्यबाट सहयोग गर्दाखेरि हामी 17औँ संस्करण चाहिँ हामी आइपुगेका छौँ।
यता नागेश्वरको के छ खबर? हिजो आज केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
म अहिले चलचित्र क्षेत्रमा त अहिले कमै छन्, अहिले नयाँ मुभी एउटा हुन लाग्छ यो फागुन महिनामा, त्यसको लागि बारी पाल्दैछु। र अहिले
योभन्दा अगाडि तपाईँले एउटा खेल्नुभएको चलचित्र पूजा शर्मासँग थियो होइन, एउटा के दानवी, त्यसमा भिलेन डेन्जर देखिनु भएको थियो त्यसमा।
हजुर दानवी, हजुर हजुर खलनायक हो, त्यसमा एक्सन
के छ नागेदाई, तपाईँ भविष्यमा चाहिँ हिरो नखेल्ने भने सधैँ भिलेन मात्रै खेल्ने, किन यस्तो?
यस्तो हुन्छ नि त। भिलेन खेल्यो भने त्यो जुन हामी बुढेसकालसम्म काम पाउँछ कि त्यो भिलेन खेल्यो भने, त्यो हिरो खेल्यो भने त्यो सीमित समयको लागि मात्र हुन्छ। त्यो भएकोले
तर हिरोहरूले पनि त पछिल्लो समय त नेगेटिभ पनि गरिराख्नु भएको छ।
गरिरहेको छ। हामी चाहिँ कस्तो दाइरा, म एउटा कस्तो भयो भन्दाखेरि अब फिल्म लाइन हामी ठ्याक्क एउटै सर्कलमा हुन्छ क्या, माथि पनि जाँदैन तल पनि जाँदैन। किन हामी खेलकुद क्षेत्रमा पनि भयो, क्लब छ, बडी बिल्डिङ सेक्टर भयो होइन। त्यसमाथि अब दाइ र हामी एउटा टिमै छन्, नेपाल व्यायाम मन्दिरको टिम मिलेर हामीले दाइको नेतृत्वमा हामी जुन धर्मश्री गरिरहेको छ नि आज, अब जुन आजको प्रेस सम्मेलन 7औँ धर्मश्री होइन, पूर्व मेयर हाम्रो PL Singh men athletics physics अनि वुमेन बडी बिल्डिङ अनि 50 वर्षभन्दा माथिको जुन छ, यस्तै यस्तै कार्यक्रम गर्दा गर्दा नै हामी त्यस्तो खेलकुदतिर नै लागिरहेकोले अनि हामी त्यो अलिकति ऊ पनि नदेखिने, यङ केटाहरूसँग पनि सङ्गत हुने भयो, अनि त्यो पाको जस्तो नदेखिने, त्यो भएकोले अनि हामी हिरोमा खेलेर के गर्ने, भिलेनमै खेलेको ठिक हो जस्तो लाग्छ क्या।
जस्तो अहिलेको गेटअप हेर्दा पनि तपाईँ ठ्याक्कै नेगेटिभ जस्तो कि भिलेनै जस्तो कि तपाईँको हातमा हेर्दा होइन, त्यो त्यत्रो धेरै चेनहरू होइन, हात हतियारै भनौँ न एक प्रकारले, एनी टाइम बोकेर हिँड्नुहुन्छ होइन।
यो
यसलाई के भन्ने, सुन भन्ने कि हतियार भन्ने?
सुनै हो, यो सोखको हो। मान्छेहरू अब सोखको लागि कोही रक्सी खान्छन्, सोखको लागि कोही चाहिँ अब के गर्छन्, कोही के गर्छन् होइन। म चाहिँ एकदम सोख पहिलादेखि ग्रुपमै दुई चारजना ग्रुपै छन् अब सुन लाउने ग्रुपहरू। अनि अब काम पनि गर्नु पर्यो, दुःख गरेको अनुसारले एउटा रहर त पुरा गर्नु पर्यो नि, त्यसको लागि चाहिँ सुन चाहिँ लाउने एकदम रहर हो।
सुन लाउने र कति केजी लाउनु भएको छ खास यो तपाईँको ज्यानमा कति छ अहिले?
त्यसको लागि
केजी छ कि
केजी पुरा पुग्दैन, के आधी केजीभन्दा अलि बढी छ।
पुग्दैन? बेलुका त मलाई लाग्छ तपाईँ छिट्टै घरभित्र छिरिहाल्नुहुन्छ होला,
त्यो दिमागमै हुँदैन छिटो घरमा जाने, अनि त्यस्तो हुन्छ, त्यस्तो हुँदै हुँदैन नि।
किन भन्दा लुट्छन् कि भन्ने कतै दिमागमा।
दाइ हामीसँगै हुन्छ, कहिले 10 वर्ष, कहिले काहीँ त प्रोग्राम भयो, यस्ता पार्टीहरू भइरहेको हुन्छ, कार्यक्रम भइरहेको हुन्छ, जाँदा है दाइ 10:30 11 बज्छ कहिले काहीँ, त्यस्तै भइरहेको हुन्छ क्या। जहाँ घर जाँदाखेरि त्यो मतलबै हुँदैन, साथीभाइहरू हुन्छ। त्यही हो। अब यो सुन लाउने सोख भएर अब के भन्ने, राम्रो भन्ने कि नराम्रो भन्ने, यो सोख हो। यो लागेको लगभग लगभग 50-51 सालदेखि, पहिला चाहिँ सानो सानो थियो, त्यो बढ्दै गयो, जिउ पनि बढ्दै गयो, सुन पनि बढ्दै गयो दाइ।
जस्तो नारायण दाई, अब यो धर्मश्री जस्तो तपाईँको यो संस्थानलाई अहिले पछिल्लो समय महानगरबाट के कस्तो छ सहयोगहरू के आइरहेछ? अहिले त धेरैवटा उसलाई चाहिँ महानगरले पनि सहयोग गर्ने भन्ने कुराहरू पनि सुनिरहेको छु, के छ खास यसमा सरकारको तर्फबाट भनौँ न विशेष गरी?
पनि महानगरपालिकाले पहिलादेखि नै गरिरहेको हो, तर यसपालि चाहिँ विशेष सहयोग गर्नुभएको छ हाम्रो शाह र उपमेयर सुनिता डङ्गोलजीलाई र प्रवक्ता नवीन कुमार मानन्धर, योगेश कुमार खड्गी र खेम तिवारीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू युवा हुनुहुन्छ, युवा जहाँ छ त्यहाँ स्वस्थ र समृद्धि, सुस्वास्थ्य, दीर्घ, त्यो त त्यही हो नि होइन र? जहाँ युवा छ त्यहाँ स्वास्थ्य सम्बन्धी ज्ञान त भइहाल्छ नि। त्यसले गर्दा हाम्रो उ छ जहाँ युवाले चलाउनु पर्यो, युवा मनस्थिति आउनु पर्यो भन्ने सोच छ नि त हाम्रो। त्यस कारण उहाँले गर्नुभएको छ, उहाँले निरन्तरता दिने वचन पनि दिनुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु म।
जस्तो मेयरहरू त पहिला पनि धेरैजना आउनुभयो, आश्वासन त धेरैले दिनुभयो होला, तर काम चाहिँ योचोटि भयो होइन?
होइन, पहिला पनि गर्नुभएको छ, पहिला पनि गर्नु, उहाँले पहिला नामै लिनुभयो केशव स्थायी पालादेखि नै भयो, त्यसपछि पछि पनि भयो हाम्रो के अरे
पहिला पनि गर्नुभयो।
विद्या सुन्दर सर।
विद्या सुन्दर शाहले पनि गर्नुभयो होइन। अहिले चाहिँ विशेष चाहिँ अहिले गर्नुभएको छ उहाँले, जुन चाहिँ हामीले अब प्रजातन्त्रलाई आहुति दिन अमर शहीद धर्मभक्त माथेमाको नाममा हामीले गर्थ्यौँ भने यसपालि पिएलसी जुन चाहिँ काठमाडौँमा जुन उहाँ प्रजातन्त्र पछि आएर प्रथम मेयर हुनुभयो होइन, 47 सालमा उहाँले जुन बजेट ल्याउनु भएको थियो त्यो काठमाडौँको लागि, त्यो बजेट उहाँ ठुलो ठुलो सराहना छ उहाँको पिएलसीको। तर उहाँ हुँदै हामीले सम्मान स्वरूप गर्ने हाम्रो सोच थियो, तर के अरे दुर्भाग्य उहाँ जानुभयो। तैपनि उहाँको नाममा निरन्तर साथ सहयोग दियोस् भन्ने हाम्रो चाहना छ होइन। उहाँले उहाँको नाम जस्तो धर्मशिला हामी गरिरहेछौँ भने पिएलसीको नाममा सदा नै उहाँले सहयोग गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ उहाँहरूप्रति, नगरपालिकाप्रति।
तपाईँहरूको संस्थानले अब कहिले कार्यक्रम गर्दैछ, के छ अब नयाँ कार्यक्रमहरू त्यस्तो?
नयाँ त यो अब हाम्रो 17औँ दशकमा धर्मश्री अब चैतमा 7, 8, 9 भइगयो होइन। त्यसो अरू भनेको हामी यसपालि चाहिँ हाम्रो 71 वर्ष प्रवेश गरेको चैतमै हामी 25, 26 गते हामी त्यो पनि गर्दैछौँ। व्यायाम मन्दिर 71 वर्ष प्रवेश गरेको उपलक्ष्यमा त्यो पनि हामी प्रोग्राम गर्दैछौँ। हाम्रो अपडेट क्यालेन्डरमा छ, हामी प्रोग्रामहरू गर्दै जान्छौँ हामीहरू।
अर्को कुरा भनेको हाम्रो नेपाल व्यायाम मन्दिर अत्याधुनिक एउटा बिल्डिङ बनाउने सोच छ, आफ्नो सम्पत्ति ल्याइसकेका छौँ, आफ्नो सम्पत्तिमा बिल्डिङ बनाउने सोच छ। यो पनि समय आउनुपर्छ जस्तो लाग्छ। 2000 होइन त्यहाँ हाम्रो आफ्नै बिल्डिङ हो, त्यो एरिया हाम्रै हो।
अहिले चाहिँ भाडाको बिल्डिङमा अहिले ए
अब धेरै पछि अब 2010 सालमा हस्तान्तरण भएको जग्गा थियो भने हामीले 67 सालमा आफ्नो नाममा लालपूर्जा ल्याउन सफल भयौँ हामी। अब त्यो बिल्डिङ बन्ने पनि अब समय र परिस्थिति र अब दिनै आउनुपर्छ हो कि जस्तो लाग्यो। अब चाहिँ त्यो धारणा, त्यो चाहिँ एउटा विचार छ अब नेपाल व्यायाम मन्दिरको। हाम्रो
त्यस्तो तपाईँहरूको यो जुन यो बडी बिल्डिङ सम्बन्धी प्राय व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ, के के यो ड्रग्सहरू पनि युज गर्छ भन्ने कता कता यस्ता कुतर्कहरू पनि सुनिरहेका छौँ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? मतलब मैले भन्न खोजेको विभिन्न प्रोटिन भनौँ, औषधिहरू के
एउटा के छ भन्दा हामी नेपालीको एउटा उखान या के भनौँ, जो कसले त्यहाँमाथि नेपालीको के एक त अर्का कुरा नकाटी बस्नै सक्दैन, अरू कुरा भने अर्को प्रगति देख्नै सक्दैन। म के गर्ने भन्ने कुरा, म को भन्ने कुरा उहाँलाई थाहै हुँदैन, अरूले के गरेको छ भन्ने कुरा निन्दा चासो मात्रै उहाँहरू हुन्छ कि। त्यो हो नेपाली भनेको या हामी भनेको, हामीलाई अरूलाई किन हामी भनेको कि त्यो होइन। एउटा चिज स्वस्थ शरीर, स्वस्थ मनस्थिति, स्वच्छ समाज, समृद्ध नेपाल भनेको हाम्रो नारै छ नि। त्यसले गर्दा यो प्रोटिन हाम्रो एउटा त्यो लेखी पनि रहेको छ, नेपाल व्यायाम पनि कुनै सबले बिक्री वितरण गरेको छैन, त्यसमाथि परेमा क्षति भयो नेपाली जिम्मेवारी छैन भन्ने हामीले त्यो पनि लेखेका छौँ। जुन घटनाहरू घट्यो त्यो प्रोटिन खाएर या सप्लिमेन्ट खाएर चाहिँ होइन। प्रोटिन भनेको मान्छेले बुझेकै छैन। हल्का त्यो हामी जस्तो कोदो, मकै, फापर, जौ, तिल, के अरे यो हरेक चिज राखेर हामी पनि बनाएर खान्छौँ, प्रोटिन भने त्यही हो। यो मान्छे त्यो बुझेको छैनन्। अब प्रोटिन खायो यो यसरी भयो त्यो होइन। जुन भाइको घटना घट्यो, जुन चिज नुन पानी तेल त बार्नै पर्छ, किनभने हाम्रो यो बोसो पगाल्नु पऱ्यो, बोसो नुन र पानी बढी भने बोसो यो के अरे फ्याट त बढिहाल्छ र यो नर्मल छालामै मासु टाँसिनु परेको हुन्छ। त्यसले गर्दा त्यो नुन पानी सब्जी छोडेको हुनाले उहाँले जुन चिज खानु पनि खानाहरू अपर्जत उहाँहरूले खाना नुन पानी तेल सबै छोड्छन्, पुरा बोइल खाने हो यो त, पुरै बोइल हो यो।
नुन पानी अनि पुरै बोइल।
भात खाँदैनन्, चामल खाँदैनन्।
भात खानु हुँदैन, चामल भात एउटै हो, त्यो खानु हुँदैन होइन। त्यसले गर्दाखेरि उहाँहरू पुरै यति उहाँहरू डाइटमा बसेको हुन्छ कि अब म कुनै नेता जाँदाखेरि उतातिर नजाउँ, उहाँहरूलाई यो स्वस्थ भन्ने नै थाहा छैन। जुन मैले एउटा भन्ने गरेको छु, एउटा आर्टिस्टले जब आर्ट कोर्छ नि तपाईँको के कोरे जस्तो हुन्छ होइन भन्नुहोस्, जब त्यो आर्ट कोरेर ग्यालरीमा राख्छ नि वाह भन्ने हुन्छ, त्यसको मूल्य हुन्छ कि। जस्तो बडी बिल्डिङ पनि त्यही हो, जुन काखदेखि तपाईँ गर्दनसम्म मसलो पिस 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 निकाल्नुपर्छ, त्योको लागि धेरै तपस्या गर्नुपर्छ, त्यो त्यस्ताले मात्रै त्यो निकाल्नु सक्छ तपस्या। जब यो बडी बिल्डिङमा तपस्या हो कि, त्यसले गर्दाखेरि यो जसको मनस्थिति सबभन्दा पहिला हाम्रो दिमाग त यो हो नि, यसमा म यो बन्छु हुनु पर्ने पऱ्यो कि म यो हुन्छु, यो क्षेत्रमा म यो हुन्छु, त्यो मान्छे सफल हुन्थ्यो त्यहाँ छ नि त। त्यो हामीले धेरै मान्छेले यस्ता बनाएको छौँ कि जुन चाहिँ खानेमा चाहिँ यो त्यो बार्या हुन्छ, त्यसले उहाँले जुन खानुभयो त्यो खानाहरूमै जुन चिल्लो पिरो अमिलो जस्तो कोक के के खानुभयो उहाँले होइन, यो भोक लागिहाल्यो उसले, उहाँले धेरै खानुभयो र उहाँले जिउले त्यो एक्सेप्ट गर्न सकेन। नसकेपछि उहाँले एकछिन अगाडि भने सँगै बस्ने भाइलाई भने रहेछ के अरे मलाई अलिक गाह्रो भएको छ, तात पानी ल्याइदियो भनेर उसले भनेछ। ए तात पानी सर मलाई गाह्रो भएको छ, मलाई हस्पिटल लैजाऊ भनेर सायद त्यो भाइ केही हुँदैन थियो होला। तात पानी अर्को तलकै माथि आउँदा ऊ लडिसक्यो। त्यो सप्लिमेन्टको कुरा चाहिँ होइन। म यो सप्लिमेन्ट खाएर भए चाहिँ र कुनै ऊ खाएर भए चाहिँ म यसमा चाहिँ म भन्न चाहदिनँ र ऊ खाएर त्यो भएकै होइन।
पछिल्लो समय बडी बिल्डिङमा चाहिँ महिलाहरूले पनि अलिकति उत्सुकता देखाएको हामीले देखिरहेका छौँ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, महिला चाहिँ अहिले उत्कृष्ट महिलाहरू अहिले जुन चाहिँ आइरहेछ बडी बिल्डिङ क्षेत्रमा, त्यो धेरै अगाडिदेखि आएको। जुन पहिलो हामीले 10औँ धर्मश्रीमा यो जुन चाहिँ 59-60 सालमा नै हामीले यो प्रसिद्धिका रायमाझी, सुशीला रायमाझीको छोरी होइन, उहाँ नायिका पनि हुन्थ्यो, उहाँलाई हामीले पहिलोचोटि डेमोन्स्ट्रेसन गर्न लगाएका थियौँ। र जुन चिज जुन जतिखेर महिलावादीहरूले उहाँहरूले महिलाहरूले लुगा खोल्नु हुँदैन, प्यान्ट लाउनु हुँदैन, हाफ प्यान्ट लाउनु हुँदैन भन्ने बेलामा नारी भने के हो त, नारीको पहिचान यो हो, नारी यसरी खुलाउँ खुला हिँड्नुपर्छ भन्ने वातावरण हामीले स्टेजमा हामीले प्रस्तुत गराएका थियौँ नि त होइन। नारी जब नारी अगाडि बढेपछि पो घर परिवार सुख शान्ति समृद्धि हुन्छ त, नारीले बन्देज गर्ने त होइन नि त, हो किन भन्दा जब नारी ओपन हुन्छ नि त्यो घर परिवार ओपन हुन्छ, त्यो घर परिवार स्वस्थ हुन्छ कि। जब नारी स्वस्थ हो भनेदेखि घर परिवार स्वस्थ बनाउँछ, त्यो एरिया स्वस्थ हुन्छ। उसले केटा मान्छेले भन्दा हामी केटाले भन्छ केटीलाई बढी स्वस्थ मनस्थिति थाहा हुन्छ कि उसले बढी गर्ने कुरा थाहा उहाँलाई थाहा हुन्छ, समाजलाई कसरी डोर्याउनु भन्ने उहाँलाई बढी थाहा हुन्छ। त्यसलाई महिलाहरू अलि अगाडि आइरहेछन् अहिले पनि।